नमस्कार। कक्षा 10 मा अध्ययनरत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमाझमा मैले आज नेपाली किताबभित्र रहेको पाठ 7 प्रत्यागमन कथा वाचन गर्न लागिरहेको छु। यसले तपाईहरूलाई केही थप सहयोग पुर्याउँछ होला भन्ने मैले आशा लिएको छु। र यस कथाका कथाकार हुनुहुन्छ गुरुप्रसाद मैनाली, जो सामाजिक यथार्थवादी कथाकार हुनुहुन्छ। उहाँले हाम्रा समाजमा घट्ने घटनाहरूलाई यथार्थ रूपमा कथाका मार्फत प्रस्तुत गर्ने गर्नुहुन्छ। त्यसैले उहाँलाई हामी सामाजिक यथार्थवादी कथाकार भनेर चिन्ने गर्छौँ। र आज हामी विशेष गरेर कथाकारको परिचय भन्दा पनि कथा वाचन शैलीलाई मुख्य ध्यानमा राखेर तपाईँहरू माझमा मैले यो छोटो प्रयास प्रस्तुत गर्न लागिरहेको छु। कृपया तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ सल्लाह सुझाव दिनुहुन पनि म विनम्र अनुरोध गर्दछु। कथा यसरी सुरु हुन्छ। शोभा बेलुकी पखको उसीमा उभिएर सुकाएका लुगाहरू बटुल्न लागेकी थिइन्। रामु भर्याङमा ढ्वाङ ढ्वाङ गर्दै हतार हतार सँगै उक्लेर आयो र शोभाका जिउमा टाँसिएर उनको औँला समाउँदै भन्यो, भाउजू तपाईँले टेलिफोन सुन्नुभएको छ? सुन्न हिँड्नुहोस् त, हामीले कति राम्रो टेलिफोन बनाएका छौँ बाबै। शोभाले रामुको कपाल सुमसुम्याउँदै भनिन्, कस्तो टेलिफोन रामु? रामुले पार लगाउँदै भन्यो, बाँसको ढुङ्ग्रामा धागो बाँधेर एउटा ढुङ्ग्रो हाम्रो भोगटेको बोटमा बाँधेको छ, एउटा कमलको हलुवा बोटमा बाँधेको छ। कमलले उहाँबाट बिस्तारै बोलेको ढुङ्ग्रामा टटकारै सुनिन्छ भाउजू। जान्न म त्यस्तो जाबो टेलिफोन सुन्न। हिँड्नुहोस् न हिँड्नुहोस्, साँच्चै सुनिन्छ। मैले कमललाई कपाल कन्या भन्दा उसले कपाल कन्यायो, अनि उसले कान समात भन्यो, मैले कान समाएँ, टटकारो सुनिन्छ। शोभा सुनेको नसुने गरेर कपडा पट्याउन लागिन्। रामु जाउँ कि जाउँ भनेर गोडा भुइँमा बजार्दै शोभाको औँला समातेर तान्न थालियो। आफ्नो कति काम बितिरहेछ, यो केटो नानावलीको उल्का गरेर डाकिरहन्छ। शोभा भने मुसु मुसु हाँस्दै रामुका पछि पछि लागेर बगैँचामा पुगिन्। रामुले शोभालाई ढुङ्ग्रामा कान थाप्न लगाएर भन्यो, म परको ढुङ्ग्राबाट जे जे भन्छु तपाईँ त्यही त्यही गर्नुहोस् है भाउजू। रामु दगुर्दै कमलको बगैँचामा गयो र ढुङ्ग्रोबाट बोल्न लाग्यो। रामुले दाहिने हात उचाल्नुहोस् भन्यो। शोभाले हाँसेर देब्रे हात उचालिन्। रामुले नाक समाउनुहोस् भन्यो। शोभाले कान समाइन्। यसरी शोभाले विपरीत काम गरेको देखेर रामुले भुइँमा गोडा बजारेर रुन्चे मुख लाएर भन्यो, नाइ म बोल्दिनँ अब तपाईँसँग। म नाक समाउनु भन्छु, तपाईँ कान समाउनुहुन्छ। शोभाले हाँसेर भनिन्, बोबा भो, अब तिमी जहाँ जहाँ समाउनु भन्छौ म उहीँ समाउँछु। अनि रामुले कपाल समाउनुहोस् भन्यो। शोभाले कपाल समाइन्। रामुले गालामा हात राख्नुहोस् भन्यो। शोभाले गालामा हात राखिन्। आफूले भनेअनुसार शोभाले गरेको देखेर रामुले खुसी भएर शोभालाई भन्यो, भाउजू अब तपाईँ मलाई भन्नुहोस् त। शोभाले ढुङ्ग्रामा मुख लगाएर भनिन्, अब हिँड बा जाउँ, तिमीलाई भोक लागिसक्यो होला। रामुले दगुर्दै आएर शोभाका जिउमा टाँसिएर उनको शारीरको सबको समाउँदै भन्यो, अँ कसो हुँदो रहेछ, हामीले भनेको सुनियो कि सुनिएन? तपाईँ सुनिँदैन भन्नुहुन्थ्यो नि। रामुको गालामा मुहाई खाएर उसको हात समातेर शोभाले भनिन्, हिँड जाउँ माथि, लुगा त्यसै असरल्ल छन्। माथि लगेर शोभाले एउटा कचौरामा चिउरा जिलेबी हालेर रामुको हातमा दिइन् र आफू लुगा उठाउन कौसीतिर गइन्। रामु शोभाको सौतेनी देवर हो। शोभा दुलाई भएर यस घरमा आउँदा रामु 1.5 वर्षको थियो। शोभा 16 वर्षकी थिइन्। त्यसै वर्ष रामुलाई शोभाका जिम्मा लाएर रामुकी आमा नफर्कने बाटो लागिन्। त्यस बेलादेखि रामुलाई शोभाले नै पालेर हुर्काइन्। अहिले रामु 7 वर्षको भयो। शोभा 22 वर्षकी भइन्। घरमा रामु, उसकी भाउजू र दाजु निर्मल बाहेक अर्को प्राणी कोही छैन। रामुका बुबा त ऊ वर्ष दिन नपुग्दै मरिसकेका थिए। आमा पनि 1.5 वर्षमा गइहालिन्। अब यस पितृमातृहीन शिशुका मातापिता शोभा र निर्मल नै छन्। घरमा उसका निम्ति सदा बाल साम्राज्य छ। शोभाबाट उसले प्रशस्त मातृत्व सुख पाइरहेको छ। शोभाको यो अलौकिक गुणको प्रशंसा टोल छिमेकका समस्त नरनारीले गरिरहेका छन्। लगभग 15 वर्ष पछिको कुरो हो। रामु 22 वर्षका भए। यसै साल उनले प्रथम श्रेणीमा एमएससी पास गरे र रिजल्ट निक्लेको दिन रामुले हस्याङ फस्याङ गर्दै तलामा उक्लेर शोभालाई बोलाएर भने, भाउजू म एमएससी पास भएँ, सबैभन्दा पहिला भएछु। रामु कुर्सीमा बसेर शोभालाई पास भएको विवरण सुनाइरहेका थिए। शोभा कुर्सी पछाडि उभिएर आँखाबाट हर्षाश्रु झार्दै रामुको कपाल सुमसुम्याइरहेकी थिइन्। आँसुका थोपा रामुका पिठ्यौमा खसिरहेका थिए। एउटा साधारण गरिबका छोराले सफलताका साथ एमएससी पास गरेको सुनेर सबैले प्रशंसा गरे। मानिसहरूले विशेष गरेर यसको प्रधान श्रेय निर्मल चन्द्रलाई दिए। महिनाको 60 रुपियाँ खाने भाषा पाठशालाको एउटा मामुली अध्यापकले भाइ, उसमा पनि सौतेनी भाइलाई आफ्नो अनुपम त्याग र तपस्याद्वारा यत्रो उच्च शिक्षा दिलाए भनेर इष्टमित्र सबैमा खुब चर्चा भइरहेको थियो। यता भाइ पहिला भई पास भएको देखेर निर्मलको पनि आनन्दको सीमा थिएन। चिने जानेका जुनसुकै मानिससँग भेट हुँदा पनि थाहा पाउनुभयो, हाम्रा रामु पहिला भएर एमएससी पास भयो नि भनेर सुनाउँदै हिँड्थे। उता खुसीले शोभाका पनि भुइँमा गोडा थिएनन्। टोल छिमेकका महिलासँग भेट हुँदा सबैलाई रामु पास भएको कुरा सुनाउँथिन्। यस कुरामा उनले आफ्नो ठुलो विजय सम्झेकी थिइन्। पास भएको दोस्रो साल गुरु पुरोहित उन्मत्तराज पण्डितले रामुलाई छोरी दिए। पुर्खाहरूले पनि आजसम्म आँट्न नसकेको त्यति ठुलो खानदानमा आफ्नो सम्बन्ध जोडिने भएकाले निर्मलको हर्षको सीमा रहेन। दरिद्र निर्मलले घर धितो राखेर खुब मन फुकाएर बिहेको सरजाम जोरे। दुलहा अन्माउने बेलामा रामुले शोभाका गोडामा रुपियाँ राखेर ढोगिदिए। शोभाले गहभरि आँसु पारेर रामुलाई दही खुवाइदिइन्। भोलिपल्ट बेलुका पख बरियात फर्क्यो। शोभा सिँयालीको सरजाम लिएर ढोकामा उभिएकी थिइन्। अप्सरा जस्ती दुलाई अगाडि लाएर रामु बिस्तारै आएर ढोकानेर उभिए। शोभाले दुलाईको घुम्टो पन्छाइन् अनि गहभरि हर्षाश्रु पारेर हाँस्दै रामुका मुखपट्टि हेरिन् र सिँयाली गर्न लागिन्। पर्सिपल्ट दिउँसो शोभा टोल छिमेकका महिलाहरूलाई बोलाएर भोज खुवाउन लागेकी थिइन्। उनको सारी र पछ्यौरा अस्तव्यस्त भइरहेको थियो। टोलका महिलाहरूले भने, नानी बज्यै, रामुको उस जन्मकी आमा तपाईँ नै हुनुहुँदो रहेछ। टुरो देवरलाई पढाइ गुनाई मानिस तुल्याएर उनको घरजम गरिदिनु भयो। तपाईँको ऋण रामुले 7 जन्म सेवा गरे पनि तिर्न सक्दैन। शोभा गहभरि आँसु पारेर निम्तारूहरूलाई खानेकुरा थप्न लागिन्।
रामु आफ्नो कोठामा पल्टेर यी सबै कुरा सुनिरहेका थिए। बिहे भएका 2-3 महिनापछि रामु त्रिचन्द्र कलेजमा विज्ञानका प्रोफेसर भए। महिनाको 60 भित्रिने निर्मलका घरमा अब 560 रुपियाँ भित्रिन लाग्यो। दरिद्र राम कुम्लो काम्लो कसेर निर्मलका घरबाट बिदा भए। रामु हरेक महिनाको पहिलो सातामा पुरा 500 रुपियाँको थैली ल्याएर शोभाको हातमा राखिदिन्थे। पहिलो पटक रामुले तलब थन्क्याउन दिएका दिन शोभाले कोठाभित्र पसेर हर्षाश्रु झार्दै मनमनमा भनिन्, मानिसहरू रामुलाई मेरो देवर भन्छन्, देवर होइन छोरो हो। हाम्री जियामाले 15 वर्षको उमेरमा बालाई पाउनु भएको अरे भन्थे। दुलाई बज्यैले रामुलाई मेरा जिम्मा लाएर जाँदा म 16 वर्षकी थिएँ। त्यसबेला रामु 1.5 वर्षको हुँदो हो। इत्यादि कल्पना गर्दै आँचलका छेउले आँसु पुछेर शोभाले दामको पोको थन्क्याएकी थिइन्। रामुले पनि आफ्ना उप निर्मल र शोभाले लगाएको ऋणको हिसाब किताब बिर्सेका थिएनन्। दाजु भाउजूका प्रति बहुतै आदर र स्नेह गर्थे। यस बीचमा निर्मलका पनि दुईजना सन्तान जन्मे, छोरी वसुधा र छोरो हरि। उनीहरू आफ्ना बुबा आमालाई भन्दा कान्छा बुबालाई बढ्ता पछ्याउँथे। रामु पनि दाजुका यी दुईजना छोराछोरीलाई असाध्यै माया गर्थे। दुवैलाई आफै पढाउँथे। हरि राति गएर रामुसँगै सुत्थ्यो। कुनै दिन ठट्टा गरेर आमासँग सुत्न जा भन्यो भने ठुसिएर झ्यालमा गएर उभिरहन्थ्यो। अनि रामु हाँस्दै गई बोकेर ल्याएर आफूसँगै सुताउँथे। रामु बाहिर डुल्न जाँदा हरि खुब ठाँटिएर रामुको औँला समातेर सँगसँगै जान्थ्यो। साथीहरूले यो को हो भनेर सोधे रामु छोरो भन्ने उत्तर दिन्थे। एक दिन रामुले कताबाट हो एउटी महिला लिएर आए र शोभासँग भने, अब पनि दिनहुँ आगामा पिल्सिएर कति पकाइरहनुहुन्छ भाउजू? तपाईँको जिउ सुकेर आधा भइसक्यो। आज मैले एउटी भान्से खोजेर ल्याएको छु। अबदेखि यिनैलाई पकाउन लगाउने गर्नुहोस्। सिकाए सघाएपछि अलि दिनमा तालिम प्राप्त हुन्छिन्। शोभाले भनिन्, हुन्छ बा, मैले पनि साह्रै बर्कत भएर कहाँ पकाउने गरेकी हुँ र। जिउमा अघि जस्तो तागत छैन, हातगोडा करकरी खाइरहन्छ। त्यस दिन पनि शोभाको आँखाबाट दुई थोप्पा आँसु खसे। घरमा नोकर चाकर पनि थपिए। शोभाले अब उस्तो कामधन्दा गर्नु पर्दैन थियो। निर्मल चाहिँ आफ्नो कोठामा बसेर गुटगुटीमा तमाखु खाँदै जजमानहरूका चिना लेख्दै थिए। कुनै मानिस घर व्यवहारका कुरा सोध्न आयो भने म केही जान्दिनँ, जे भन्ने हो ऊ सानो बाबुसँग भन भनेर आँखी भौँले रामुका कोठापट्टि इसारा गरेर देखाउँथे। रामुसँग भेट गर्न ठुला ठुला मानिस आउँथे। पढ्न आउने विद्यार्थीहरूको पनि ताती लाग्थ्यो। अस्तिको दरिद्र घर आज सम्पन्न देखियो। रामुको चकचकी देखेर मानिसहरू भन्थे, देख्यो टुहुराको दिन फिर्दा यसरी फिर्छ। अवश्य पनि विद्यार्थी भाइ बहिनीहरू, आजको भागमा हामीले 28औं अनुच्छेदसम्म वाचन गरेका छौँ र योभन्दा पछिल्लो भागमा बाँकी रहेका अनुच्छेदहरू वाचन गर्नेछौँ। तपाईहरूलाई वाचन शैली मन पर्यो भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, त्यस्तै गरेर लाइक कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। तपाईहरूको केही साथ सहयोगले मलाई अझै हौसला प्रदान हुनेछ। यति भन्दै तपाईहरू माझबाट म टिकाराम भण्डारी बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।